बच्चा जान्छन् त्यतै तिनीहरूको बन्दुक सोझिन्छ, त्यतै तिनीहरूको विमान जान्छ, त्यतै तिनीहरूको बम पड्किन्छ। गर्भवती महिलाहरूलाई मार्नमा तिनीहरूलाई धेरै आनन्द छ। इजरायली सेना अहिले प्यालेस्टाइनका गर्भवती महिलाहरूलाई मारिरहेको छ। किन? किनभने एउटा तीरले दुईटा शिकार, आमा मर्दा बच्चा पनि मर्छ। यसरी उनीहरूले बालबच्चाहरूलाई छानी छानी मारिरहेका छन्। किन? किनभने बालबच्चाहरूलाई याद हुन्छ, बालबच्चाहरू पछिसम्म बाँच्छन्, उनीहरूले सम्झिन्छन्, उनीहरूलाई पीडा के हो उनीहरूले बुझ्छन् र पछि त्यसको बदला लिन्छन् भनेर इजरायली शासकहरू डराउँछन्, बच्चाहरूसँग डराउँछन्, बालबालिकाहरूसँग डराउँछन्, आमाहरूसँग डराउँछन्। प्यालेस्टाइनका आमाहरू बालबच्चाहरूलाई पढाउनमा धेरै ध्यान दिन्छन्। हाम्रो देशमा धेरैजसो अहिलेको जेनेरेसन, नयाँ जेनेरेसन पढाइमा भन्दा पनि विदेश जाने, सकेसम्म विदेश, पढाइ त दोस्रो प्रायोरिटी, पढाइलाई चाहिँ एउटा माध्यम बनाएर सकेसम्म विदेश भासिने भन्ने छ। तर त्यस्तो होइन। प्यालेस्टाइनमा के छ, सकेसम्म देशमा बसेर सङ्घर्ष गर्ने, आमाहरूले बच्चालाई त्यो सिकाउँछन्। हाम्रोमा तपाईँ जाँचको बेलामा गाडीमा बस्नुहुन्छ, माइक्रोमा चढेर एक्जाम हलसम्म पुग्नुहुन्छ, त्यो एक्जाम गाडीवाला ड्राइभरलाई केही चिन्ता हुन्न समाजको, उसले बिहान बिहानै त्यहाँ डिस्को गीत लगाइदिन्छ, गाडीमा दोरी चलाइदिन्छ, बच्चा एक्जाम दिन गइरहेको हुन्छ, उसको दिमागमा पढाइको कुरा हुनुपर्ने, तर त्यस्तो हुँदैन। प्यालेस्टाइनमा त्यस्तो छैन। प्यालेस्टाइनमा एक्जाम अब आउँदैछ भन्ने थाहा भएपछि एक हप्ता अगाडिबाट त्यहाँ बिहे, व्रतबन्ध, भोज इत्यादि सबैमा बन्द हुन्छ। सबै सरकारले नै नियम बनाएको। देशहरूमै कुनै देश छ भने प्यालेस्टाइन छ। प्यालेस्टाइन पढाइमा मात्रै अगाडि छैन, प्यालेस्टाइन लडाइँमा पनि अगाडि छ। आफ्नो देशलाई कसरी जोगाउने भन्ने विषयमा उनीहरू बुद्धिजीवीलाई बुद्धिजीवीकै हिसाबले जवाब दिन्छन्, सेनालाई सेना लडेरै जवाब दिन्छन् र राजनेताहरूलाई राजनैतिक मञ्चबाट उनीहरूले जवाब दिन्छन्। त्यसकारण प्यालेस्टाइनी जनता अरबका धेरै जनताभन्दा धेरै अगाडि बढेको हुनाले अहिले इजरायलले प्यालेस्टाइनलाई सखा पार्ने, नामै पार्ने, यो नक्साबाट, पृथ्वीको यो नक्साबाट नामै पार्ने भनेर अहिले इजरायलकै मन्त्रीहरू बोलिरहेका छन्। यो समस्या के हो? प्यालेस्टाइन र इजरायलको समस्या के हो? यिनीहरूको समस्या भनेको उपनिवेशवादको समस्या हो। हामीलाई थाहा छ कुनै बेला नेपाललाई कब्जा गर्न भनेर अङ्ग्रेजहरू आएका थिए, उनीहरूले सारा।